मेरो प्यारो भाइ सचिन, म आफैलाई मनपर्छ, प्रगति गरे बाबु, तिमीले पढेर जुन आज म यो कुरा बोलिरहँदाखेरि दाइले मेरै लागि भनिदिनु भएको रहेछ भन्ने कुरो भाइले पछि बुझ्छ। जुन आज तपाईँले मलाई गाली गलौज गर्नुभएको छ, पढ्नुपर्छ, पढ्दै सँगै सिक, के सपोर्ट गर्नुपर्छ हामी पनि गर्छौँ, सङ्गीत सिक, तिमी किनभने गायक बनिराखेको छौ, नभए अभिनय गरिराखेको छौ, अभिनय क्लास नै सिकाउँदै यसलाई भाइलाई लैजाऊँ भनेर भन्दाखेरि आज मलाई गलत सम्झे ल र फेरि त्यो भाइलाई टार्गेट गरेर भनेको होइन, किनभने हजार यहाँ बालबालिका युज गरिरहेछन्, मिसयुज, त्यो चाहिँ नहोस्, कमेन्ट भाँडो बनाएका छन्।
कमाउने भाँडो बनाएका
जुन मेरो बाबा आमाप्रति एउटा दिदी कि एउटा बहिनी हुनुहुन्छ त्यो एउटा कमेन्ट गर्ने, उहाँ आफूले एकचोटि महिला होइन त्यो मान्छे, मलाई लाग्छ त्यो मान्छे एउटा महिलाले त्यो ओठ बोल्न सक्दैन।
छ त्यो कमेन्ट तपाईँ
आमा बलात्कारी भन्नुभयो उहाँहरूले, उहाँलाई हेर्न मन छ क्या मलाई एकचोटि, त्यो मान्छे नै होइन त्यो, उहाँ कहाँबाट जन्मिनु हो, उहाँको आमा कहाँ हुनुहुन्छ होला एकचोटि हेर्न मन छ। मानव हो, एउटा गल्ती जोबाट पनि हुनसक्छ, मैले ज्यान मारेको त छैन नि, त्यही भाइ बहिनीकै राम्रो होस् भनेर बोलेको हो नि म। तर मेरो कारणले मेरो बाबा आमालाई कहिले गाली नगरिदिनु होला, किनभने तपाईँका पनि बा आमा छन्। छोरोले ज्यान मारो भन्दैमा बा आमालाई छोपेर जेलमा लगेर छोरोको सजाय भोगे रेकर्ड छैन। के छ हजुर भनिदिनु भयो, अनि यतापट्टि समीक्षा ठिक छ हजुर भनेर ऊ हाँसेको थियो, त्यो बिचको भाग काटेर ठ्याक्क लिएर आएर मिलाइदिएर समीक्षा यो उत्ताउली हाँसेछ भनेको त गलत, यो षड्यन्त्र हो तपाईँ, किनभने उहाँहरूलाई त्यो कन्टेन्ट चलाउन पर्ने थियो, त्यो भएर पनि बढी गरिदिनु भयो।
मिडियाकै षड्यन्त्र हो यो।
हजार सचिन घर फर्कन नपरोस्, राम्रो कला छ उसित, अझ बढी सिकाएर अझ राम्रो होस् भनेको छु। मभन्दा ट्यालेन्ट छ सचिन, अझ ट्यालेन्ट हुँदा राम्रो होला नि त, अझ सिक्दा राम्रो हुन्थ्यो होला। सिकाउँ, हाम्रो प्रतिष्ठानमा पनि छ, क्लास सबै छ, फ्रीमा मिल्छ, यो गरौँ, मिसयुज नगरौँ, बालबालिकालाई पढाउँ पनि, पढाइ प्लस कलासँगै अगाडि बढाउँ भनेर मैले बोलिरहँदाखेरि नराम्रो भयो, तपाईँले नराम्रो बुझिदिनु भयो, घमण्ड छ भन्नुभयो।
पक्कै पनि,
म कसैको बोलीको लवज हुन्छ हेर्नुहोस्, पूर्वमा बसेर बोल्ने मान्छे एउटा बोल्छ, पश्चिमबाट बोल्ने अलिक ठाडो भाषा होला, हाम्रो के होला, मेरो त बोलीको लवज त हो, किन हामी पनि त उही धरातलबाट आएको हो के रे, होइन?
पक्कै
म पनि त नाङ्गै बुङ्गै हिँड्ने हो, सिकाने हो, दुनियाँ हो भन्नुभएको छ, गाली गलौज गर्नुभएको छ। एउटा बिन्ती छ तपाईँहरूलाई, मलाई गाली गर्नुहोस्, कति मन लाग्छ गर्नुहोस् के, बिन्ती छ। बाबा आमा सबैका बाबा आमा हुन्, इज्जत गर्न जान्नुहोस्। गाली गर्ने भन्ने तरिका पनि फरक हुन्छ। तथा नाम बाबा आमालाई, मेरो जन्मदिनी बाबा आमालाई गाली गर्नुभएको छ, तपाईँका बाबा आमा हुनुहुन्न? राम्रो सिकाएर त्यो भइदियोस् होइन, छ यसरी गरौँ भन्दाखेरि मान्छेले नेगेटिभ लिइदियो के, डा गर्यो अरे। म त 12 वर्ष भयो हजारौँ कलाकारसित सङ्घर्ष गर्दै आएर एक्लो आएको बिमल अधिकारी, म डा किन त भाइ त्यो छोरो समानको मान्छेलाई मैले डा गर्छु? बालबालिकालाई तपाईँको युज गर्यो नाना थरी, तपाईँको बालबालिकाको अधिकार छैन। बिहान 10 बजीदेखि 5 बजीसम्म एउटा पढ्नेदेखि लिएर हरेक कुरा टाइम हुन्छ नि। बिचरा बालबालिकालाई तपाईँको यो पुसको जाडोमा नाङ्गै टी सर्टको भरमा राति 2 बजे 3 बजेसम्म लगेर भिडियो गराउने, चिसा रुजाउने, भिजाउने, तपाईँको पार्क पार्कमा लडाउने, यो बालबालिका भाँडा माझी मात्रै बालबालिका हत्या हुने होइन, बालबालिका शोषण हुने। राति 2 बजे बालबालिकालाई लडेर चिसामा लडाउँदा क्यार्दाखेरि बालबालिका शोषण होइन यो।
पक्कै पनि भनेपछि
यो कुरो नराम्रो गरेँ मैले। यस्तो कुरो गर्दाखेरि तपाईँले पढाएर भाइलाई राम्रो भविष्य होस्, आज आएको सचिन भोलिसम्म सचिन होस् भनेर, किनभने हिजोभन्दा अगाडि आएको प्रेम भाइ खै, प्रेम परियार भाइ खै,
पक्कै पनि
कस्तो मान्छे हो, राम्रो मान्छे होइन खै प्रेम परियार भाइ, तरकारीवाली खै, फिल्मसम्म लैयो उहाँलाई, उसको अवस्था कहाँ लैयो? त्यो नहोस्, आज आएको भाइ भोलि आउने भाइ बहिनीहरू होइन, अग्रज दाईहरूले पनि सबैले भनिरहेको कुरो नि। आइसकेपछि सदाबार भौँ, सधैँ राम्रो होस्, सिकेर अझ बढी भइदिए राम्रो हो, कला संस्कृति बन्यो। र त्यो जुन मैले बोलेको थिएँ त्यो भोइस पनि एडिट गरिएको छ पछि, होइन, जुन बिचको सिन काटेर फालिएको छ, किनभने त्यो मलाई अलिकति ओझेल पार्नकै निमित्त चाहिँ त्यो रचिएका रचना रहेछ, होइन, आयोजित रहेछ।
आयोजित खालको थियो।
आजसम्म त्यस्तो कहिले विवादमा म परिनँ र कसैको कुभलो पनि चिताइनँ। आज बिचरा सानो त्यो सचिन भाइलाई लिएर आएर मसित जोडिदिनु भएको छ। त्यो भाइलाई राम्रो होस्, होइन, मैले गएर अब हाम्रो म एउटा प्रतिष्ठानको पनि सदस्य हो, लोकदोहोरी प्रतिष्ठानको। हाम्रो प्रतिष्ठानमा पनि तपाईँको सङ्गीत क्लास, डान्स क्लास, हरेक क्लास छ। त्यहाँ गएर भाइलाई पनि अझ सिकाउने हो भने भाइले राम्रो गरिराखेको छ, अझ राम्रो हुन्थ्यो सचिन भाइले पनि भनेर त्यो किसिमले मैले भन्दाखेरि मान्छेले मलाई गलत अर्थ बुझिदिनु भयो। त्यो म मेरो लागि तथा नाम गाली गर्नको साटो बरु आफ्नो बाबा आमालाई एक कल गर्नुहोस् त, कति खुसी हुनुहुन्छ होला छोराले फोन गर्यो भनेर। मेरो तथा नाम गाली गर्नुभन्दा कहाँनिर चुकेको छु म? विकृति विसङ्गति छ नि यहाँ। मैले के चाहिँ नराम्रो भनेको छु? उदाहरण लिएर गएर सचिनसँग को पत्रकारले मलाई सचिनसित लड ठ्याक्कै कुरो बिचमा लिएर सचिनलाई छिराइदिनु भएको छ। सचिन भाइलाई मैले कहाँनिर नराम्रो भने, यो भाइ खराब हो भनेको छु मैले। भाइकै राम्रोको लागि राम्रो तरिकाले गरेर मिसयुज नहोस्। हिजो कतिजना सचिन आउनुभयो, 979 सचिन आउनुभयो, कहाँ जानुभयो? उहाँले राम्रै पैसा कमाउनु भयो होला, के कति पढ्नुभयो, आज कहाँ किन हराउनु भयो? यो खोजी नीति हुनुपर्छ। किनभने आज त यहाँ सचिनको गोजीमा 1000 रुपियाँ छ, मैले उसलाई 10 रुपियाँ दिएर त उसको 1000 रुपियाँ खिचिराखेको छु के आज त्यो।
पक्कै पनि।
किनभने त्यो सचिनको 1000 नरितिँदासम्म म खिचिरहेको छु। त्यो जुन दिन उसको 1000 सिद्धिन्छ नि, मैले 10 दिएर उसलाई म 10 रुपियाँ दिइरहेको छु चक्लेट खानको लागि, उसले मलाई 1000 दिइरहेछ क्या। बाल शोषण त यहाँ भइरहेछ नि, यो बाल शोषण होइन, यो बारे बोल्न पर्दैन। हाम्रा पनि हजार कुरा राम्रा थिए होला, आज एउटा गल्तीमा चाहिँ यस्तो, किनभने मैले मान्छे मारेको भन्दा पनि बढी गाली गर्नुभएको छ, कति मजाले खेदो खन्नु भएको छ।
तर यो त गल्ती हो र, यो त गल्ती कहीँ भए जस्तो पनि त्यस्तो देखिँदैन, किनभने उसलाई सिकाउनु पर्छ भन्नु त कहाँनिर गल्ती
सिकाउनु पर्छ, पढ्नुपर्छ बाबुले भन्दाखेरि म गलत ठहरिएँ। अस्ति जुन त्यो पछ्यौरी लिसेमा एउटा तुमलेट लिएर प्यारो भाइ नाचेको छ, आयुष घरती मगर समथिङ होला, नेपालगञ्ज बाँकेको भाइ, उसलाई मैले पुरस्कार स्वरूप पनि सहयोग गरेको छु, होइन, 10,000 रुपियाँ सहयोग गरेको छु उसलाई पढ्नलाई। मैले उहाँको आमालाई पनि फोन गरेर भने उसलाई पढ्नलाई अप्ठ्यारो पर्छ भने भन्नुहोस् है। तर मैले यो यहाँ पत्रकारलाई यो मैले सुनाइनँ, मैले देखाएर गरिनँ, किन आवश्यकता छ र प्रचार प्रसार।
देखाएर गर्नु प्रचार प्रसारको
हिजो भूकम्प जाँदाखेरि मैले सयौँ टेन्टहरू गाउँभरि बाँडेको छु, लिने मान्छेलाई थाहा छ नि। प्रत्येक दसैँमा हामीले गाउँमा तपाईँको खाना लाउन गाह्रो भएको मान्छेलाई चामल बाँडेको छ, किन देखिन परेको छ र यहाँ? हृदय आत्माबाट सहयोग गर्ने मान्छे बिमल अधिकारी। तथा नाम गाली नगरिदिनुहोस्, बिन्ती छ। मेरो कारणले मेरो बाबा मम्मीलाई नगर्नुहोस्, बरु मैला गर्नुहोस्, ठिक छ।
यो
तर आज तपाईँले बुझ्नु भएन मैले बोलेको, किनभने त्यहाँ सोधाइ र मेरो भनाइ अनि तपाईँहरूको बुझाइ फरक थियो। त्यो सचिन भाइलाई त मैले कति बेला त्यहाँ त नराम्रो बोलेकै छैन के, यसरी आउनु पर्थ्यो, यस्तो भइदिए अझ राम्रो हुन्थ्यो, मिसयुज कसैले नगरिदिए हुन्थ्यो, बालबालिकाको लागि राम्रो हुन्थ्यो भनेर बोलिरहँदाखेरि मान्छे लिएर गएर अर्कै क्वेसनतिर मोड दिएर सचिनलाई गलत गर्यो, जातीयताको विषयमा बोल्यो रे, धनी र गरिबको विषयमा बोल्यो रे।
पक्कै पनि।
म कहाँनिर जातीयताको रहेछु? म त यो जातीयता विरुद्धको मान्छे हो, यो जातपात हुन हुँदैन भन्ने मान्छे हो। मसँग छैन र जातपातको, सँगै एउटै थालमा भात खाने मान्छे। तपाईँहरूले भन्नुहुन्छ नि विक परियार जात हेला गर भन्नुहुन्छ नि तपाईँहरूले, एउटै थालमा भात खान्छु मैले उनीहरूसितै। कसरी भयो यो जातीयता अनन? मैले कहाँनिर जातभातको कुरा गरेको छु, कहाँनिर गरिब भयो सचिन भनेर मैले हेला गरेको छु। म नि हिजो त्यही त्योभन्दा लो स्तरबाट आएको मान्छे हो, म पनि सङ्घर्ष गरेको थिएँ। यसलाई नराम्रो नसोचिदिनु होला होइन।
र जथाभावी गाली पनि नगर्नु होला, गाली गर्नै छ भने पनि सभ्य भाषा पनि हुन्छ त्यहाँ गाली गर्ने, यो भएन यसो गर्नु भए राम्रो हुन्थ्यो भन्नुभयो भने म त्यसलाई सुधार्दै लानेछु, त्यसलाई मैले पनि पोजिटिभ तरिका लिनेछु। केही गरिरहेको मान्छेलाई, सङ्घर्ष गरिरहेको मान्छेलाई सानो चिटेर लडाउन पाए, त्यो माथि दौडिन पाए मान्छे धेरै रमाउने हुनुहुँदो रहेछ। बरु आफ्नो उतापट्टि हजारौँ बिजनेस बिग्रिराखेको होइन, आफ्नो परिवारबाट बिग्रियोस् मतलब छैन, तर अर्काको गाली गलौजमा चाहिँ बुर्कुसी मार्न चाहिँ यहाँ धेरै रम्नुहुँदो रहेछ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म उही पहिलाकै बिमल हो, मेरो सोचाइ सम्पूर्ण बालबालिकाप्रति एकदमै सहयोगी होइन, भोलि के गर्नुपर्छ त्यो हरेक कुरा सहयोगी भावना भएकै बिमल अधिकारी हो। त्यो तपाईँले बुझ्दा कसरी बुझ्नुभयो? बाख्राको खोर चाहिँ जाने त यो युट्युबरहरू हो कि, बुझ्नुभयो नि। स्टुडियोमा त एउटा गायकभित्र छिरिसकेपछि त्यो लगभग त्यो तलामै एकजना दुईजना मान्छेभन्दा बस्न नमिल्ने ठाउँ हो नि त, किनभने त तपाईँको सानो सास होइन, सानो काँटी झरेको पनि आवाज आउँछ नि त। सबभन्दा गाह्रो त मैलाई भयो, मलाई भन्दा मलाई के जस्तो लाग्दैन, तर मेरो बाबा मम्मी जन्म दिने बाबा आमालाई जसले गाली गर्छ नि त्यसलाई सुख कहिल्यै नहोस्। त्यो जुन सोचले गुज्रिएको छ नि त्यसलाई त्योभन्दा पनि तलैबाट जान परोस्।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। बिमल अधिकारी हुनुहुन्छ मसँग। यहाँले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार, यहाँले अत्यन्तै धेरै मन पराएर बनाउनु भएको कलाकार, यहाँहरूको गहना बिमल अधिकारी हुनुहुन्छ, जो पछिल्लो समय एउटा विवादमा पर्नु भएको छ। आखिर के हो त त्यो विवादको सत्यता? सचिन परियारसँग बिमल अधिकारीको नाम जोडिएर कन्ट्रोभर्सी आइसकेपछि विभिन्न दर्शकले धेरै थरीबाट निहाल्नु भएको छ। तर यसको आधिकारिक कारण के हो, के भन्न खोजेका थिए त बिमल अधिकारीले भन्ने विषयमा आज हामी यसकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत छ बिमल दाई, नमस्ते।
धन्यवाद, नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? केही दिन अगाडिदेखि अलिकति निराशा पनि देखेको छु तपाईँलाई। पक्कै पनि एउटा कन्ट्रोभर्सी हामीले सोसियल मिडियामा देखिसकेपछि के हो त सत्य तथ्य, खास के भन्न खोज्नु भएको थियो तपाईँले त्यो चाहिँ सचिन परियार र भाइरल व्यक्तित्वहरू जो जति चाहिँ एउटा गीत सङ्गीत क्षेत्रमा आउनुभएको छ, फिल्म इन्डस्ट्रीमा आउनुभएको छ, अलिकति जनता अलिकति दर्शक नै अस्पष्ट भएरै हो कि अलिकति गालीको वर्षा पनि देखाएका छौँ हामीले। खास के थियो तपाईँको आशय चाहिँ, भन्न खोजेको चाहिँ के थियो खास, त्यहीँबाट जाउँ न।
सम्पूर्ण श्रोता दर्शकहरूलाई, मेरा दर्शक फ्यानहरूलाई नमस्कार भन्न चाहन्छु। मैले जुन त्यो दिनै कुरा गरेको थिएँ, हाम्रो पछ्यौरी लिसीको करोड क्लबको गीत थियो, दिन खुसियाली मगाएको थियो, कुरा गर्दै थिएँ। अनि कुरा गर्दै क्रममा चाहिँ अनि विकृति र विसङ्गतिका कुराहरू आए त्यहाँ। उहाँहरूले सोध्ने क्रममा चाहिँ बिचबिचमा र त्यो जुन मैले बोलेको थिएँ त्यो भोइस पनि एडिट गरिएको छ पछि होइन, जुन बिचको सिन काटेर फालिएको छ, किनभने त्यो मलाई अलिकति ओझेल पार्नकै निमित्त चाहिँ त्यो रचिएका रचना रहेछ होइन, आयोजित रहेछ।
आयोजित खालको थियो।
त्यो चाहिँ मैले चाहिँ गीत सङ्गीतमा लागेको आज 12 वर्ष भयो, आजसम्म कसैसँग विवादमा परेको पनि थिइनँ। मसँग काम गर्ने नर्मली पनि मैले 1200-1300 वटा भिडियोहरू खेलेँ होला, 400-500 गीतहरू शब्द सङ्गीत गरेँ होइन। भावन म्युजिकबाट तपाईँको 2000-2500 गीतहरू रिलिज भए। नर्मली पनि मैले 10 देखि 15 हजार गीत सङ्गीतसित आबद्ध स्रष्टा कलाकारहरूसित काम गरेँ। आजसम्म त्यस्तो कहिले विवादमा म परिनँ र कसैको कुभलो पनि चिताइनँ। आज बिचरा सानो त्यो सचिन भाइलाई लिएर आएर मसित जोडिदिनु भएको छ। त्यो भाइलाई राम्रो होस् होइन, मैले गएर अब हाम्रो म एउटा प्रतिष्ठानको पनि सदस्य हो, लोकदोहोरी प्रतिष्ठानको। हाम्रो प्रतिष्ठानमा पनि तपाईँको सङ्गीत क्लास, डान्स क्लास, हरेक क्लास छ। त्यहाँ गएर भाइलाई पनि अझ सिकाउने हो भने भाइले राम्रो गरिराखेको छ, अझ राम्रो हुन्थ्यो सचिन भाइले पनि भनेर त्यो किसिमले मैले भन्दाखेरि मान्छेले मलाई गलत अर्थ बुझिदिनु भयो। किनभने हिजो मेरो बाबाले पढ्नु भएन, बाबाले पढ्नु भएन भनेर मलाई नपढाउनु त भएन नि त। मैले केही पढेँ, अब मेरा भोलि हुने सन्ततिले त अलि बढी पढुन् भन्ने चाहना हुन्छ नि मलाई त। सचिन पनि त्यही त हो नि, होला ऊभन्दा म कमजोर हुम्ला, कमजोर छु होला, कसरी निकाल्नु भएको छ छु होला, तर उसले बढी जान्दैमा चाहिँ के बिग्रिन्छ?
पक्कै पनि। भनेपछि तपाईँको आशय सचिन परियार जो अत्यन्तै चर्चामा आइसकेपछि उहाँको लवज दर्शकहरूले मन पराइसकेपछि चाहिँ उहाँलाई अझै क्लास दिएर उहाँलाई दिगो फिल्म इन्डस्ट्रीमा अथवा सङ्गीत क्षेत्रमा दिगो रूपमा टिकाउनको लागि सिकाउन पाए सुरुमा।
राम्रो सिकाएर त्यो भइदियोस् होइन, छ यसरी गरौँ भन्दाखेरि मान्छेले नेगेटिभ लिइदियो के, डा गर्यो अरे। म त 12 वर्ष भयो हजारौँ कलाकारसित सङ्घर्ष गर्दै आएर एक्लो आएको बिमल अधिकारी, म डा किन त भाइ त छोरो समानको मान्छेलाई मैले डा गर्छु? आजसम्म मैले कुनै कलाकारलाई सहयोग गरेको छैन, कुनै व्यक्तिलाई सहयोग गरेको छैन। यहाँ त तपाईँको एउटा मान्छेले सहयोग गर्छ व्यक्तिगत आर्थिक रूपमा, त्यहाँ जो मान्छे बिचको लैदिने हुन्छ नि, त्यो दिने मान्छे, ऊ मान्छे दानवीर भइराखेको ठाउँ हो यो। विदेशमा कति दुःख गरेर पैसा पठाउनु भएको छ, कति दुखीहरू कति अनाथहरूको लागि, तर जो दिने मान्छे छ नि ती मान्छे सहयोगी दाता भएका छन्, त्यहाँ
गुमनाम छन्।
गुमनाम छन्। अहिले त यहाँ तपाईँको भएको छ के, बालबालिकालाई तपाईँको युज गर्यो नाना थरी, तपाईँको बालबालिकाको अधिकार छैन। बिहान 10 बजीदेखि 5 बजीसम्म एउटा पढ्नेदेखि लिएर हरेक कुरा टाइम हुन्छ नि। बिचरा बालबालिकालाई तपाईँको यो पुसको जाडोमा नाङ्गै टी सर्टको भरमा राति 2 बजे 3 बजेसम्म लगेर भिडियो गराउने, चिसा रुजाउने, भिजाउने, तपाईँको पार्क पार्कमा लडाउने, यो बालबालिका भाँडा माझी मात्रै बालबालिका हत्या हुने होइन, बालबालिका शोषण हुने। राति 2 बजे बालबालिकालाई लडेर चिसामा लडाउँदा क्यार्दाखेरि बालबालिका शोषण होइन यो?
पक्कै पनि। भनेपछि
यो कुरो नराम्रो गरेँ मैले। यस्तो कुरो गर्दाखेरि तपाईँले पढाएर भाइलाई राम्रो भविष्य होस्, आज आएको सचिन भोलिसम्म सचिन होस् भनेर, किनभने हिजोभन्दा अगाडि आएको प्रेम भाइ खै, प्रेम परियार भाइ खै,
पक्कै पनि।
कस्तो मान्छे हो, राम्रो मान्छे होइन खै प्रेम परियार भाइ, तरकारीवाली खै, फिल्मसम्म लैयो उहाँलाई, उसको अवस्था कहाँ लैयो? त्यो नहोस्, आज आएको भाइ भोलि आउने भाइ बहिनीहरू होइन, अग्रज दाईहरूले पनि सबैले भनिरहेको कुरो नि, आइसकेपछि सदाबार भउन्, सधैँ राम्रो होस्, सिकेर अझ बढी भइदिए राम्रो हो, कला संस्कृति बन्यो। हामीले सकिएन, हाम्रो पालामा हामी त युट्युब पनि नहुँदाखेरि आएको मान्छे हो नि, 12 साल भयो युट्युब आएको नेपालमा, भएको छैन नि। सिडीदेखि एउटा क्यासेटदेखि लिएर आएको मान्छे हो हामी, कति सङ्घर्ष गरियो, मोबाइल थिएन,
पक्कै।
हामी पनि त उही धरातलबाट आएको हो के रे होइन। म पनि त नाङ्गै बुङ्गै हिँड्ने हो, सिकाने हो, दुनियाँ हो भन्नुभएको छ, गाली गलौज गर्नुभएको छ। एउटा बिन्ती छ तपाईँहरूलाई, मलाई गाली गर्नुहोस्, कति मन लाग्छ गर्नुहोस् के, बिन्ती छ। बाबा आमा सबैका बाबा आमा हुन्, इज्जत गर्न जान्नुहोस्। गाली गर्ने भन्ने तरिका पनि फरक हुन्छ। तथा नाम बाबा आमालाई, मेरो जन्मदिनी बाबा आमालाई गाली गर्नुभएको छ, तपाईँका बाबा आमा हुनुहुन्न? त्यही सिक्नु भएको थियो तपाईँले। विदेशमा जानुभएको छ, पैसा कमाउनु भएको छ, दुःख गर्नुभएको छ घर परिवारको लागि भनेर होला। त्यो म मेरो लागि तथा नाम गाली गर्नको साटो बरु आफ्नो बाबा आमालाई एक कल गर्नुहोस् त, कति खुसी हुनुहुन्छ होला छोराले फोन गर्यो भनेर। मेरो तथा नाम गाली गर्नुभन्दा कहाँनिर चुकेको छु म? विकृति विसङ्गति छ नि यहाँ, मैले के चाहिँ नराम्रो भनेको छु? उदाहरण लिएर गएर सचिनसँग को पत्रकारले मलाई सचिनसित लड ठ्याक्कै कुरो बिचमा लिएर सचिनलाई छिराइदिनु भएको छ। सचिन भाइलाई मैले कहाँनिर नराम्रो भने, यो भाइ खराब हो भनेको छु मैले। तपाईँले पारिश्रमिक 45,000 लियो अरे, भाइले लिन्छ त्यो, तर बिस्तारै लिँदै जाँदाखेरिको उसको खुड्किले खुड्किला खुड्किला गयो भने त भोलि आजीवन राम्रो कलाकार बन्छ नि त। स्थिति यो छ नि त देशमा। 50,000 60,000 लिने दिन सक्ने हैसियत त छैन नि त गीत सङ्गीतबाट। भाइलाई राम्रो तरिकाले पढाउँदै लेखाउँदै जाऊँ, भोलि ऊ पढोस्, ठुलो मान्छे पढोस्, अनि वृद्धि दर त बढ्दै जान्छ नि। उसले लियो भनेर मैले डाहा गरेको छु। भाइले लाखौँ लिने त यहाँ लाखौँ लिने मान्छे नै हुनुहुन्छ नि। भाइकै राम्रोको लागि राम्रो तरिकाले गरेर मिसयुज नहोस्। हिजो कतिजना सचिन आउनुभयो, 100 के अरे 979 सचिन आउनुभयो, कहाँ जानुभयो?
उहाँले राम्रै पैसा कमाउनु भयो होला, के कति पढ्नुभयो, आज कहाँ किन हराउनु भयो, यो खोजी नीति हुनुपर्छ। किनभने आज त यहाँ सचिनको गोजीमा 10 के अरे 1000 रुपियाँ छ, मैले उसलाई 10 रुपियाँ दिएर त उसको 1000 रुपियाँ खिचिराखेको छु के आज त्यो।
पक्कै पनि।
किनभने त्यो सचिनको 1000 नरितिँदासम्म म खिचिरहेको छु। त्यो जुन दिन उसको 1000 सिद्धिन्छ नि, मैले 10 दिएर उसलाई म 10 रुपियाँ दिइरहेको छु चक्लेट खानको लागि, उसले मलाई 1000 दिइरहेछ क्या। बाल शोषण त यहाँ भइरहेछ नि, यो बाल शोषण होइन, यो बारे बोल्न पर्दैन।
भन्नाको मतलब तपाईँले जसरी होटलमा गएर भाँडा माझ्नु अथवा कलिलो उमेरमा गएर अरू काम गर्नु मात्र बाल शोषण होइन, गीत सङ्गीतमा पनि बालबालिकाको शोषण।
शोषण छ नि, तपाईँले हेर यौनका कुरादेखि लिएर होइन, बालबालिकालाई कस्तो हुन्छ बालबालिकाका गीतहरू होइन। अहिले मायाप्रीतिमा ढल्ने उमेर भएको छैन नि भाइहरूको, मान्छेले शोषण गर्छ, उनीहरूको के गल्ती छ र बालबालिकाको? त्यो सचिनको के गल्ती छ र?
तपाईँको अलिकति मैले कुरा सुनेँ अनुसार चाहिँ जस्तै पत्रकार
राति लहर तपाईँको 2 बजे 3 बजीसम्म पानीले भिजाएर मध्यरातसम्म चिसोमा दौडाने त्यो शोषण होइन त्यो।
तपाईँले माया गरेरै बोलेका शब्दहरूले तपाईँलाई अलिकति दुःख दियो पछिल्लो समय, मान्छेले बुझेन।
दुःख त अब उहाँहरूले कसरी बुझ्नुभयो होइन, ठिक छ। मैले किनभने 12 वर्षसम्म दुःख गरेर इन्डस्ट्रीमा कसरी लागेँ के गरेँ भन्ने कुरो मलाई थाहा छ होइन। त्यो गरेको आज यही पाएको छु। किनभने हाम्रो पनि हजार कुरा राम्रा थिए होला, आज एउटा गल्तीमा चाहिँ यस्तो, किनभने मैले मान्छे मारेको भन्दा पनि बढी गाली गर्नुभएको छ, कति मजाले खेदो खन्नु भएको छ।
तर यो त गल्ती हो र, यो त गल्ती कहीँ भए जस्तो पनि त्यस्तो देखिँदैन, किनभने उसलाई सिकाउनु पर्छ भन्नु त कहाँनिर गल्ती
सिकाउनु पर्छ, पढ्नुपर्छ बाबुले भन्दाखेरि म गलत ठहरेँ।
यो कन्ट्रोभर्सीमा आएपछि
मैले भनिराखेको थिएँ नि तपाईँलाई, दोहोरीमा पनि ऱ्याप नहानिदिनुहोस्, यो त विकृति हो नि, यस्तो नगरिदिनुहोस्। हो स्टुडियो कला प्रतिभा भएका राम्रो आउन सक्ने भएको मैले गाएको छु र गीत, मैले पनि त 400-500 वटा गीत शब्द सङ्गीत गरेको छु, बजारमा पठाएको छु। मैले गाएको छैन नि त, जसलाई जे दिएछ त्यो गर्ने हो। ठिक छ, आज बालबालिका आए, गीत गाए, उनीहरूको ट्यालेन्ट थियो, गीत थियो, तर भोलि उनीहरूको इच्छा फुटबल खेल्नेतिर हुन्थ्यो कि क्रिकेट खेल्नेतिर हुन्थ्यो कि उनीहरूको इच्छा विपरीत ल्याइया छ कि, त्यो पनि त बुझ्न जायज होला। मैले तपाईँलाई भनिसकेँ, अस्ति जुन त्यो पछ्यौरी लिसेमा एउटा तुमलेट लिएर प्यारो भाइ नाचेको छ, आयुष घरती मगर समथिङ होला, नेपालगञ्ज बाँकेको भाइ, उसलाई मैले पुरस्कार स्वरूप पनि सहयोग गरेको छु होइन, 10,000 रुपियाँ सहयोग गरेको छु उसलाई पढ्नलाई। मैले उहाँको आमालाई पनि फोन गरेर भने उसलाई पढ्नलाई अप्ठ्यारो पर्छ भने भन्नुहोस् है। तर मैले यो यहाँ पत्रकारलाई यो मैले सुनाइनँ, मैले देखाएर गरिनँ, किन आवश्यकता छ र प्रचार प्रसार।
देखाएर गर्नु प्रचार प्रसारको
हिजो भूकम्प जाँदाखेरि मैले सयौँ टेन्टहरू गाउँभरि बाँडेको छु, लिने मान्छेलाई थाहा छ नि। प्रत्येक दसैँमा हामीले गाउँमा तपाईँको खाना लाउन गाह्रो भएको मान्छेलाई चामल बाँडेको छ, किन देखिन परेको छ र यहाँ? हृदय आत्माबाट सहयोग गर्ने मान्छे बिमल अधिकारी। सोध्नुहोस्, अब अहिले तत्काल अब भाइरल हुँदै हुनुहुन्छ, तपाईँले भाइरल अर्थ बुझ्नुहुन्छ, कला र कला भएको मान्छेलाई सहयोग गर्ने मान्छे हो बिमल अधिकारी। अलिफ खानलाई सोध्नुहोस्, बिमल अधिकारीले कति हेल्प गरेको मान्छे हो बिमल अधिकारी, उहाँलाई सोध्नुहोस् कस्तो सपोर्ट गरिनँ।
उहाँलाई पनि तपाईँले सपोर्ट गर्नुभएको थियो।
मैले गीत गाउन दिएँ, दसैँको गीत उसले गाएको छ, बाबु भन् के गर्नुपर्छ, तँ राम्रो गाउँदो रहेछस्, तँलाई हेल्प गर्छु, गरेको छैन। हिजो मसँग आउँदै गर्दाखेरि मैले कैयौँ कलाकारलाई सहयोग गरेको छु, कैयौँलाई कहाँबाट कहाँ पुर्याएको छु, नाम नलिम, बुझ्नु भएको छ नि। तथा नाम गाली नगरिदिनुहोस्, बिन्ती छ, मेरो कारणले मेरो बाबा मम्मीलाई नगर्नुहोस्, बरु मैला गर्नुहोस्, ठिक छ।
यो
तर आज तपाईँले बुझ्नु भएन मैले बोलेको, किनभने त्यहाँ सोधाइ र मेरो भनाइ अनि तपाईँहरूको बुझाइ फरक थियो। किनभने कुरा यहाँ भाइरल अनावश्यक बढी होइन तपाईँको, किनभने विकृति विसङ्गतिको बढी भयो भने चाहिँ भाइरल गर्दैमा भाइरलबाट आउने मान्छे गलत भनेको छैन मैले। मलाई त यति उडाउन, मलाई खसाउनको लागि अहिले र विजय पुन भाइ त्यस्तो राम्रो कलाकार हो त्यो, ऊ अहिले भाइरल भयो हो, ऊ पहिलो जमानाको कलाकार हो विजय पुन।
कति मिठोको सहकार छ उसको मेरो, उसलाई समेत नराम्रो छ भनिदिनु भएको छ। त्यो बनाउने के यहाँ तपाईँको, किनभने मलाई जतिले कमेन्ट गर्नुभएको छ मैले म्याक्सिमम् हेरेको छु, तपाईँको 70% कमेन्ट गर्ने मान्छे फेक मान्छे हुनुहुन्छ, फेक आइडीबाट।
फेक आइडीबाट।
जबकि त आइडी पासवर्ड तपाईँको त हेर्दाखेरि तपाईँको फोटो कसैको छैन, राख्ने मात्रै, नेगेटिभ कमेन्ट गर्ने मात्रै। अनि फेसबुक पनि त्यही किसिमको देखेको छु। त्यसको साटो तपाईँ आफ्नो भविष्यको बारेमा सोच्नुहोस्।
पनि यो जुन कन्ट्रोभर्सीले गर्दा तपाईँ एक्लै मात्र पनि मुछिनु भएन, यसमा समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीलाई पनि अलिकति समस्या भयो भन्नुहुन्थ्यो।
अब समीक्षाको कुरो गर्दाखेरि तपाईँको बिचरा समीक्षा त झन् केही बोलेको नै छैन। त्यहाँ अर्कै एकजनाले भन्नुभयो के छ हजुर भनिदिनु भयो, अनि यतापट्टि समीक्षा ठिक छ हजुर भनेर ऊ हाँसेको थियो, त्यो बिचको भाग काटेर ठ्याक्क लिएर आएर मिलाइदिएर समीक्षा यो उताउली हाँसेछ भनेको त गलत।
मिडियाकै षड्यन्त्र हो यो।
यो षड्यन्त्र हो तपाईँ, किनभने उहाँहरूलाई त्यो कन्टेन्ट चलाउन पर्ने थियो, त्यो भएर पनि बढी गरिदिनु भयो। र मलाई चाहिँ तपाईँको एउटाको सोधाइ र अर्को सोधाइ गलत छ त्यहाँ। जस्तै तपाईँ एकजनाले सोधिरहँदाखेरिको क्वेसनको उत्तर दिइरहेको हुन्छु, अर्कोले शब्द चाहिँ अर्को भनिदिइरहेको हुन्छ होइन, अर्कोले क्वेसन चाहिँ अर्को गरिदिइरहेको हुन्छ, किनभने उसको क्वेसनसित मेरो एन्सर मिलिरहेको हुन्न नि त, म त अर्कोलाई उत्तर दिइरहेको थिएँ।
पक्कै पनि।
त्यो बनाएर यो मलाई रचिएका कुरा हुन् होइन। ठिक छ, केही भएन। अब जुन मलाई गलतै सोच्नुभयो, मैले गरेका आजसम्म गरेका यत्र सिर्जनाहरू ती सबै गलतै थिए होइन। एउटा अझै पनि सोधिदिनुहोस्, मैले केही त्यस्तो गरेको रहेछु भने भन्न सक्नुहुन्छ तपाईँहरूले। एकचोटि अझै हेर्नुहोस् त, इन्टरभ्यू हेर्नुहोस्, कति ठाउँमा क्लिप काटेको छ, म के बोलेको छु, काटेर त बिचमा हरेक कुरा मिलाइएको छ त्यहाँ इन्टरभ्यूभित्र। किनभने ऊ सच्चा पत्रकारिता होइन, ऊ युट्युबर हुन् ती।
भनेपछि तपाईँलाई
सच्चा पत्रकारिता सिक्नुहोस् पहिला उहाँहरूले। बोलेको छु म के, मेरो केक काट्नको लागि तपाईँको पछ्यौरी लिसेको करोड क्लबको केकको निम्तोमा आउनु भएको उहाँहरू त्यो गीतको विषयमा एक ठाउँमा पनि बोल्नु भएको छैन। उहाँ पत्रकारिता गरेको हो कि डलरको पछि परेको हो? केकको बारेमा, गीतको विषयमा काटियो करोड क्लबको केक। त्यो सचिन भाइलाई त मैले कति बेला त्यहाँ त नराम्रो बोलेकै छैन के। यसरी आउनु पर्थ्यो, यस्तो भइदिए अझ राम्रो हुन्थ्यो, मिसयुज कसैले नगरिदिए हुन्थ्यो, बालबालिकाको लागि राम्रो हुन्थ्यो भनेर बोलिरहँदाखेरि मान्छे लिएर गएर अर्कै क्वेसनतिर मोड दिएर सचिनलाई गलत गर्यो, जातीयताको विषयमा बोल्यो रे, धनी र गरिबको विषयमा बोल्यो रे।
पक्कै पनि
म कहाँनिर जातीयताको रहेछु? म त यो जातीयता विरुद्धको मान्छे हो, यो जातपात हुन हुँदैन भन्ने मान्छे हो। मसँग छैन र जातपातको सँगै एउटै थालमा भात खाने मान्छे। तपाईँहरूले भन्नुहुन्छ नि विक परियार जात हेला गर भन्नुहुन्छ नि तपाईँहरूले, एउटै थालमा भात खान्छु मैले उनीहरूसितै। कसरी भयो यो जातीयता अनन? मैले कहाँनिर जातभातको कुरा गरेको छु, कहाँनिर गरिब भयो सचिन भनेर मैले हेला गरेको छु। म नि हिजो त्यही त्योभन्दा लो स्तरबाट आएको मान्छे हो, म पनि सङ्घर्ष गरेको थिएँ। के कमाएको छु र मैले, के देख्नु भएको छ तपाईँहरूले? राम्रो कुरालाई राम्रो बुझिदिनुहोस् बिन्ती।
पक्कै पनि
12 वर्ष भयो आज आएर मेरो त सचिन भाइलाई गाली गरेको छैन मैले। 12 वर्ष भयो इन्डस्ट्रीमा लागेको। हजार सचिन घर फर्कन नपरोस्, राम्रो कला छ उसित, अझ बढी सिकाएर अझ राम्रो होस् भनेको छु। मभन्दा ट्यालेन्ट छ सचिन, अझ ट्यालेन्ट हुँदा राम्रो होला नि त, अझ सिक्दा राम्रो हुन्थ्यो होला। सिकाउँ, हाम्रो प्रतिष्ठानमा पनि छ, क्लास सबै छ, फ्रीमा मिल्छ, यो गरौँ, मिसयुज नगरौँ, बालबालिकालाई पढाउँ पनि, पढाइ प्लस कलासँगै अगाडि बढाउँ भनेर मैले बोलिरहँदाखेरि नराम्रो भयो, तपाईँले नराम्रो बुझिदिनु भयो, घमण्ड छ भन्नुभयो।
पक्कै पनि
म कसैको बोलीको लवज हुन्छ हेर्नुहोस्, पूर्वमा बसेर बोल्ने मान्छे एउटा बोल्छ, पश्चिमबाट बोल्ने अलिक ठाडो भाषा होला, हाम्रो के होला। मेरो त बोलीको लवज त हो, किन म खुसियालीको दिन थिएँ कि काट्ने बेलामा थिएँ, त्यो बेलामा बोलाइको भाषा र सोधाइको भाषामा फरक हुन्छ नि। एउटा पत्रकारलाई जवाफ दिइरहँदाखेरि अर्कोले उत्तर के अरे क्वेसन सोधिदिएपछि भएको ती रणनीति हो, ती रणीयता हो त्यो।
पक्कै पनि तपाईँमाथि नियोजित रूपमा पत्रकारले एडिटिङ गरेर तपाईँको
नियोजित, एकदमै नियोजित। र तपाईँको यही हाम्रै कलाकारका भित्र पनि केही यस्तो चिजहरू हुनुहुन्छ कि जुन हामीलाई खेदो खन्ने त्यो टाइपको हुन्छ। त्यो उहाँले फेक आइडी खोलेर जहाँनिर नराम्रो कमेन्ट गरेको छ त्यहाँनिर चाहिँ गएर कमेन्ट थपिदिने, यति चाँडो। तपाईँले राम्रो पोइन्टको लागि तपाईँले केही कुरा सेयर गर्नुभएको छ आजसम्म कसैले? जति यो मेरो लागि त्यो बाबा आमालाई सम्झेर गाली गर्नुभएको छ नि, आजसम्म केही प्रुफ छ? एउटा सेकेन्ड तपाईँको मैले 30 देखि 40 मिनट बोल्दाखेरि तपाईँको त्यहाँ गएर 5 सेकेन्डको कुरालाई मात्रै तपाईँले नेगेटिभ सम्झिनुभयो। त्यत्रोलाई तपाईँले सत्य कुरालाई सत्य हो भनेर किन बाहिर निकाल्न सक्नुहुन्न तपाईँहरू? किन यस्तो भइदिनु भएको छ तपाईँहरू?
पक्कै पनि यो
भोलि गीत सङ्गीत कहाँ जाँदैछ यो तरिकाले?
तपाईँ त एउटा लोकदोहोरी प्रतिष्ठानको सदस्यको हैसियतले पनि यति कुरा राख्ने तपाईँको अधिकार पनि थियो, किनभने तपाईँले बालबालिकालाई उहाँको शोषण हुनु हुँदैन, सिकाइनुपर्छ, उहाँहरूलाई ज्ञान दिइसकेपछि मात्र इन्डस्ट्रीमा उहाँलाई दिगो टिकाउने हिसाबले जानुपर्छ भन्ने कुरालाई दर्शकहरूले गलत अर्थले बुझिदिनु भयो भन्ने कुरा तपाईँको आशय। त्यो कन्ट्रोभर्सीमा परिसकेपछि त्यो रमाइलो क्षण, त्यो तपाईँको करोड क्लबमा गएको पछ्यौरी लिसियो गीत, त्यो रमाइलो मुभमेन्टबाट तपाईँ एकाएक कतिखेर थाहा पाउनुभयो यो चिज चाहिँ कन्ट्रोभर्सीमा परेछ, यो दर्शकले ओहो गलत पो बुझेछन् भन्ने चाहिँ कतिखेर थाहा पाउनु भएको थियो तपाईँ?
होइन, मैले गलत उहाँले बुझेको होइन कि गलत बुझाइएको हो त्यो। मैले भने नि त एडिटिङ गलत, तपाईँको त्यो हेडलाइन गलत, बोलेको छु एउटा, भनेको छ एउटा, लेखेको छ एउटा, बुझेको छ एउटा, त्यही नै भएको हो।
एडिटिङ गरिदिनु भयो पत्रकार,
अब जति बोले नि यही नै हो। मेरो प्यारो भाइ सचिन, म आफैलाई मनपर्छ, प्रगति गरे बाबु, तिमीले पढेर जुन आज म यो कुरा बोलिरहँदाखेरि दाइले मेरै लागि भनिदिनु भएको रहेछ भन्ने कुरो भाइले पछि बुझ्छ। जुन आज तपाईँले मलाई गाली गलौज गर्नुभएको छ, पढ्नुपर्छ, पढ्दै सँगै सिक, के सपोर्ट गर्नुपर्छ हामी पनि गर्छौँ, सङ्गीत सिक, तिमी किनभने गायक बनिराखेको छौ, नभए अभिनय गरिराखेको छौ, अभिनय क्लास नै सिकाउँदै यसलाई भाइलाई लैजाऊँ भनेर भन्दाखेरि आज मलाई गलत सम्झे। ल र फेरि त्यो भाइलाई टार्गेट गरेर भनेको होइन, किनभने हजार यहाँ बालबालिका युज गरिरहेछन्, मिसयुज त्यो चाहिँ नहोस्, कमेन्टबाट बनाएका छन्, त्यो मिसयुज नहोस्, उहाँहरूको पढाइ शिक्षा दीक्षासँगै अनि कलाकारिता पनि अगाडि बढोस् भनेर यो भन्न खोजेको मैले।
कमाउने भाँडो बनाएका छन्।
तपाईँले मिसयुज गर्यो भन्नुभयो, मलाई चाहिँ सचिनको बारे नराम्रो बोल्यो यो भन्नुभयो। सचिन त मेरो पनि प्यारो भाइ हो, मैले पनि माया गर्छु। एउटा कलाकारले, एउटा घरको मान्छेले घरको मान्छेलाई झन् हेला गर्छ होला,
यो कन्ट्रोभर्सीमा आएपछि सचिनको नाम लिएर कतिबाट धम्की सम्की त्यस्ता फोन म्यासेजहरू कतिको आए त?
त्यस्तो छैन, किनकि मैले गल्ती नै गरेको छैन।
तैपनि कोही दर्शक
म राम्रो होस् भनेर, राम्रो शिक्षा होस् बाबुलाई, बच्चालाई राम्रो अगाडि बढोस् भोलिको दिनमा। आजको दिन सचिन बाल गायक छ भने भोलि उमेर पुग्दाखेरि राजु परियारभन्दा माथि टप लेभल पुगोस् भन्ने यो होस् भनेर मैले पोजिटिभ धारणाबाट भन्दै गर्दाखेरि अब उहाँले गलत बुझ्नुभयो। अब यो चाहिँ कृपया यसलाई नराम्रो नसोचिदिनु होला होइन, र जथाभावी गाली पनि नगर्नु होला। गाली गर्नै छ भने पनि सभ्य भाषा पनि हुन्छ त्यहाँ गाली गर्ने, यो भएन यसो गर्नु भए राम्रो हुन्थ्यो भन्नुभयो भने म त्यसलाई सुधार्दै लानेछु, त्यसलाई मैले पनि पोजिटिभ तरिका लिनेछु। त्यहाँ पनि छ नि अप्सन।
पक्कै पनि दर्शकवृन्द फेरि पनि अनुरोध गर्न चाहन्छु, बिमल अधिकारीले बोलेका शब्दहरू तपाईँलाई कस्तो लाग्छन् कमेन्ट गर्नुहोला। र विशेष गरी सचिन परियार भाइ जस्ता धेरै भाइ बहिनीहरू जो चर्चामा आइसकेपछि धेरैले कमाई खाने भाँडो बनाएका छन्, कसैले दोहोरी गीत गाएर त कसैले अभिनय गराएर भए पनि कमाई खाने भाँडो बनाएका छन्। ती बालबालिकाको श्रम शोषण भएको छ, बालबालिकाको शोषण भएको छ भन्ने अर्थलाई बिमल अधिकारीले दर्शाउन खोज्नु भएको थियो। तर त्यहाँ बोलिएको एउटा उहाँको नर्मल टिपिकल भाषाहरू उहाँले भनिसक्नु भएको छ। स्याङ्जा जिल्लामा जन्मिएको बिमल अधिकारीको त्यहाँको लवज अलिकति तपाईँले सुन्दा अलिकति ठाडो सुन्नुभयो होला, मलाई पनि त्यस्तो लाग्छ। त्यहाँ भनिएको मात्र के थियो भने सिकाउनु पर्ने छ भन्ने कुराहरू छन्, सिकाएर उहाँलाई अगाडि बढाउँ, हामी सहयोग गर्छौँ, हामी मद्दत गर्छौँ भनेर उहाँले बोलिराख्नु भएको छ। कृपया फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियोलाई नेगेटिभली नलेखिदिनु होला, नेगेटिभ कमेन्ट्स नगरिदिनु होला। पक्कै पनि तपाईँले गर्नुभएको कमेन्टले अरूलाई कतिको ह्याम्पर गर्छ भन्ने पनि सोचिदिनु होला, किनभने तपाईँ सुतिरहेको बेलामा तपाईँलाई कसैले गाली गलौज गरेको कमेन्ट यदि तपाईँको मोबाइलमा बज्छ भने त्यो रात के तपाईँ सुत्न सक्नुहुन्छ? पक्कै पनि यो आफैले आफैलाई मनन गर्नुहोला र नेगेटिभ कमेन्ट नगर्नुहोला। सभ्य भाषामा तपाईँले मन पराउनु भएको, तपाईँले नै हेरेर बनाइदिनु भएको कलाकार बिमल अधिकारीलाई यदि तपाईँले उहाँले गरेका क्रियाकलाप चित्त बुझेनन् भने पक्कै पनि सम्झाउने अधिकार तपाईँमा छ, किनभने त्यो तपाईँले बनाउनु भएको कलाकार हो। त्यसकारण सभ्य भाषामा पनि ती चिजहरू राख्न सकिन्छ। राम्रै भाषामा पनि विमलजी यो काम चाहिँ अलिकति चित्त बुझेन, यसलाई चाहिँ यसरी गरे भए हुन्थ्यो भन्ने कुराहरूलाई कमेन्ट मार्फत पनि दर्शाउनु होला। म फेरि पनि त्यो अनुरोध गर्न चाहन्छु, कहिले पनि नेगेटिभली कमेन्ट बुवा आमा आफ्नो आफन्त दाजुभाइलाई छोएर पक्कै कमेन्ट नगरिदिनु होला, किनभने घर परिवारमा त्यसले गर्ने ह्याम्पर, त्यसले गर्ने असर पक्कै पनि तपाईँ त क्यामेराभन्दा बाहिरबाट लेख्नुहुन्छ होला, तर क्यामेराभित्र भएका मान्छेलाई कतिको असर गर्छ भन्ने कुरा पनि यहाँहरूले मनन गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। जाँदा जाँदै बिमल अधिकारीको सबै कुरा राखिसकेपछि पत्रकार महोदय, पत्रकार मित्रले जसले नियोजित रूपमा बिमल अधिकारीलाई सिद्ध्याउनको लागि एडिटिङ गरेर नबोलेका र बोलेका कुराहरू, बोलेको कुरा एकातिर र नबोलेको कुरा एकातिर पारेर जसले एडिट गरेर उक्त भिडियो चाहिँ पोस्ट गरिएको छ, त्यहाँ माथि पनि बिमल अधिकारीले आपत्ति जनाउनु भएको छ। पक्कै पनि त्यस्तो नगर्नको लागि हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा छौँ बिमल दाई, अब यति धेरै भयो होइन, तपाईँलाई अलिकति गलत तरिकाले बुझ्यो, तपाईँले गलत गरेको जस्तो त हामीले चाहिँ देखेनौँ, हामीले भिडियो पुरै हेरेका छौँ। अलिक थोरै टिकटकमा हेरेकै आधारमा, टिकटकमा 15 सेकेन्डको भिडियो हेरेकै आधारमा अरू पुरा भिडियो नहेर्नेले चाहिँ अलिकति बुझ्न सक्नु भएन होला सायद, उहाँहरूलाई कसरी दिनुहुन्छ?
म त्यही नै हो, एकचोटि पुरा भिडियो हेर्नुहोस्, बुझिदिनुहोस्, अझै पनि दुई तिन फेरि हेर्नुभयो भने पुरा बुझ्नुहुन्छ। यसले खास भन्न खोजेको यो हो भन्ने कुरो हुन्छ। तपाईँको भाषागत रूपमा मिस्टेक भयो होला, त्यसको चाहिँ म सरी माग्न चाहन्छु, बोलाइको भाषामा, हरेक कुराको भाषामा। तर त्यो मैले भन्न खोजेको चाहिँ गलत चाहिँ होइन, यो चाहिँ बुझिदिनु होला। किनभने टिकटकको आधारमा 15 सेकेन्ड जोडेको आधारमा न तथा नाम गाली नगर्नु होला। र तपाईँले आफूले आफ्नो दुई चार लाइक कमेन्ट पाउनको निमित्त मलाई मिसयुज नगरिदिनु होला। मैले म्याक्सिमम् मान्छेलाई देखिराखेको छु, यो साँचो हो त गलत हो त भन्दै त्यो टाइपले मान्छेलाई अलिकति गिराउन, किनभने नेपाल होइछ यो, म बल्ल बुझेँ यो नेपाल होइछ क्या, त्यसै नेपाल यस्तो छन् भन्ने मान्छे के अरे भनेको मैले सुन्दै आएको थिएँ, नेपाल यस्तो छ भनेर। किनभने यहाँ राम्रो प्रगति भएको मान्छेलाई एउटा सानो चिज होइन, केही गरिरहेको मान्छेलाई, सङ्घर्ष गरिरहेको मान्छेलाई सानो चिजले लडाउन पा, त्यो माथि दौडिन पा मान्छे धेरै रमाउने हुनुहुँदो रहेछ। बरु आफ्नो उतापट्टि हजारौँ बिजनेस बिग्रिराखेको होइन, आफ्नो परिवारबाट बिग्रियोस् मतलब छैन, तर अर्काको गाली गलौजमा चाहिँ बुर्कुसी मार्न चाहिँ यहाँ धेरै रम्नुहुँदो रहेछ, मैले महसुस गरेँ। त्यस्तो नगरिदिनु होला कृपया, अर्को लाइफमाथि खेलवाड नगरिदिनु होला पत्रकार मित्रहरू र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि। म उही पहिलाकै बिमल हो, मेरो सोचाइ सम्पूर्ण बालबालिकाप्रति एकदमै सहयोगी होइन, भोलि के गर्नुपर्छ त्यो हरेक कुरा सहयोगी भावना भएकै बिमल अधिकारी हो। त तपाईँले बुझ्दा कसरी बुझ्नुभयो र जति पनि अहिले विकृति भइराखेको छ अनावश्यक, तपाईँको भाइरल भनेर भाइरल सबै भाइरल नराम्रो कसले भनेको छ, प्रत्येक भएका भाइरल छन् नि, आउनुपर्छ अगाडि हुनुपर्छ, तर कुनलाई के ठाउँमा लगाएर गर्ने र कस्तोलाई भाइरल बनाउने भन्ने कुरामा पनि आइदिनु होला। किनभने यहाँ कतिसम्म मैले देखेको छु भने कसैको व्यक्तिगत घरमा मैले एउटा चाहिँ यस्तो यस्तो चिजले चाहिँ मलाई एकदमै असर पार्छ, यस्ता कुरा चाहिँ बोल्न मन लाग्छ र अनि म अलिकति के भन्छ खरो बोल्ने बानी छ मेरो, त्यसले गर्दा नराम्रो मलाई छुचो यो एकदम ऊ छ घमण्डी छ भन्ने मान्छेले बुझ्नु भएको छ। एउटा त मैले बर्दियामा बाघले मान्छे खाएको न्युज हेरिराखेको थिएँ मैले, अनि क्रियापुत्री हुनुहुन्छ उहाँ बिचरा, आफू आमालाई स्वयं बाघले खाइराखेको छ होइन। खारोमा क्रियापुत्री अवस्थामा तपाईँ 5-6 दिन भएको थियो, क्रिया बसेको अवस्थामै गएर पत्रकारले सोध्नु भएको छ, आमालाई कसरी तान्यो बाघले, कसरी मार्यो अरे। त्यो क्रियामा बस्नेले कसरी त्यो घाउ भुलम भन्ने भएको हुन्छ, मान्छेले सोध्छ कसरी मार्यो कसरी तान्यो भने, त्यो सोध्ने क्वेसन हो त्यो। त्यो कुनै पनि पीडामा परेको छोराले भन्न सक्छ होला त्यस्ता कुरा? आफ्नो आमालाई जानी जानी बाघले आक्रमण गरेर लगेका कुराहरू ऊ भुल्न चाहिरहेको छ अतीत। यस्ता यस्ता सोध्ने यो तरिकाको नभइदिनु होला। विकृति अति नै भइसकेको छ तपाईँको यो पत्रकारितातिर, जो पनि पत्रकार तपाईँको अहिले होइन, त्यो हुनाले अलिकति सबै भएर अरूलाई गिर्याउनतिर नलाग्नुहोस्। तपाईँलाई $30-40 बढी आउला, दुई चारवटा कमेन्ट तपाईँको दुई चारवटा चाहिँ लाइक बढी आउला, अनि तर अर्काको पारिवारिक अर्काकोले गरिराखेको राम्रो कामप्रति आँच आउने काम गरेर एउटा बोलिराखेको छ एउटा हेडलाइनहरू राखिदिएर हुँदै नभएका कुरालाई त्यो दर्शकहरूलाई झुक्क्याएर आफ्नोतिर तानेर कतिपय मान्छेले पुरा भिडियो नहेरिकन हेडलाइन जे छ त्यही अनुसारले तल कमेन्ट गरिदिइराख्नु भएको छ।
पक्कै पनि
यस्तो नगरिदिनु होला, बिन्ती छ तपाईँलाई।
जाँदा जाँदै म एउटा प्रश्न सोध्न चाहेँ। पछिल्लो समय अलिकति विवादमा ल्याइदिएँ तपाईँलाई होइन, अब बोलेको कुरा एकतिर थियो, एकतिरको ढाँचा भयो, चाहिँ बोल्न खोजेको भन्न खोजेको त्यही बाबुको लागि राम्रो होस् भनेर भन्न खोज्नु भएको थियो, तर त्यसलाई दर्शकले अलिकति नेगेटिभ रूपले बुझ्ने गरी भिडियो एडिटिङ गरियो होइन। जुन हिसाबले तपाईँले स्टुडियोलाई बाख्राको खोर भन्ने खालका कुराहरू चाहिँ केलाई समेटेर भन्नुभएको थियो, त्यो पनि अलिकति प्रश्न चाहिँ पारिदिनुहोस् न।
तपाईँलाई यी बालबालिका त क्षमता भएका बालबालिका हुन् नि त, यिनीहरूले त गाउन पर्छ, गाउने मान्छेले गाउन पर्छ, नाच्ने मान्छेले नाच्नु पर्छ, हरेक कुरा छ। बालबालिकालाई भन्न खोजेकै थिइनँ कि मैले त्यतिखेर। त्यो हुनुहुन्छ नि, तपाईँले पनि देख्नु भएको छ त, तपाईँले कस्ता कस्ता मान्छेलाई कसरी लिएर स्टुडियोमा युज गरिएको छ। त्यो त गर्न भएन नि त, मिसयुज हो नि त। गाउनेले गाइदिनुहोस्, गाउने कला भएकोले, नाच्नेले नाचिदिनुहोस्, अभिनय हुनेले अभिनय गरिदिनुहोस्, त्यो हो नि त। जो पनि एउटा उद्देश्य अर्कै भएको मान्छेलाई पनि लिएर आएर जबरजस्ती स्टुडियोमा हालिरहिएको छ क्या अहिले, होइन? कमसेकम एउटा सच्चा कलाकार त हिजोदेखि लिएर 20औं वर्षदेखि स्ट्रगल गर्दै आएर आज पनि के खाम के खाम भनेर मरिरहेका कलाकार छैन नि, हजार कलाकार। अनि मैले आज स्टुडियोको खोर त मैले तपाईँलाई किनभने कलाकारलाई मैले त बाहिर लिएर आउने मान्छेलाई भने होइन क्या। एउटा त्यही मानौ अब सचिनै छिरे नि स्टुडियोमा भने बाख्राको खोर चाहिँ जाने त यो युट्युबरहरू हो कि, बुझ्नुभयो नि। स्टुडियोमा त एउटा गायकभित्र छिरिसकेपछि त्यो लगभग त्यो तलामै एकजना दुईजना मान्छेभन्दा बस्न नमिल्ने ठाउँ हो नि त। किनभने त तपाईँको सानो सास होइन, सानो काँटी झरेको पनि आवाज आउँछ नि त त्यो ठाउँ। तर के त मान्छेलाई 2 पैसा 4 पैसाको लोभ छ। मैले अघि भनिसकेँ नि, सचिनसँग 10को नोट छ गोजी, के अरे 1000को नोट छ गोजीमा, आफूले 10को नोट दिएर त 1000 कसरी तानौँ भन्ने मात्रै छन्। हो ती मान्छे हुन् के ती खोरमा गयो स्टुडियोको बाहिर खोर बनाउने को हुन् त भन्दाखेरि युट्युबरहरू हुन्।
रमेश, तपाईँले जसरी स्टुडियोलाई बाख्राको खोर बनाए भनेर चाहिँ युट्युबरहरू जसरी जुन बथान चाहिँ छिरे, त्यो बथानलाई चाहिँ भन्न खोज्नु भएको थियो।
त्यो बथान होइन, त्यो युट्युबर हो, त्यो तिनीहरूले खोर बनाइसके। गायक गायिका हो नि स्टुडियोमा छिर्ने, शब्द सङ्गीतकार छिर्ने हो स्टुडियोमा, रेकर्डिस्ट छिर्ने हो, नियम छैन नि त्यहाँ।
आफ्नो नियम छ एउटा।
यो बोलेको तर बुझ्नुभयो को त सचिनलाई त्यो भन्यो रे, अनि अर्को त्यो के अरे बाबुआमालाई त्यो भन्यो रे,
प्रश्न जुधेको यहीँनिर थियो।
यहीँनिर थियो, यही कुराले हो भएको भनिरहेको छु म। यो बाख्राको खोर कसरी किन भयो नि त? अब एउटा मैले कहाँ देखेको छु, एउटा स्टुडियोको रेकर्डिस्टले जसले पनि गाउन पर्छ, गाउनेले त गाउने त हो नि, गाउन पर्छ, मैले पर्दैन भनेकै छैन। जो पनि आउने सक्ने क्षमता भएकोले गर्ने हो, कलाकारिता बन्ने हो नि। तर गाउने मान्छेले त गाउने पाउने होला नि त्यहाँ।
पक्कै पनि,
सयौँजना पत्रकार गएर के अरे त युट्युबरहरू गएर स्टुडियो घेरिदिएपछि त्यसले गाउनेले कसरी गाउँछ?
पक्कै पनि अदालतमा न्यायाधीश बस्ने कुर्सीमा वकिल बस्न सुहाउँदैन भने जस्तै हो।
त्यही नै हो भएको।
पक्कै पनि दर्शकवृन्द, तपाईँले आशय बुझिसक्नु भएको छ। मोडल बिमल अधिकारीलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ दर्शकहरूले बनाइदिनु भएको कलाकार हो, त्यस कारणले तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट सदैव उहाँलाई आवश्यक छ। यसको मतलब यो होइन कि तपाईँलाई अनावश्यक गाली गर्नु पनि छुट छ भन्ने पनि होइन, किनभने तपाईँले बनाउनु भएको कलाकार हो, तपाईँले सभ्य भाषामा उहाँको कुरा चित्त नबुझ्दा पक्कै पनि सभ्य रूपमा कमेन्ट गरिदिनु होला, म त्यो पनि अनुरोध गर्न चाहन्छु। बिमल दाइ, अब अलिकति प्रश्न जोडिहालियो, अलिकति थोरै भनौँला, यसले गर्दा घर परिवारमा चाहिँ कतिको ह्याम्पर गर्यो तपाईँले?
ह्याम्पर त बाबा मम्मीलाई त गर्यो गर्यो, सबभन्दा गाह्रो त मैलाई भयो। मलाई भन्दा मलाई के जस्तो लाग्दैन, तर मेरो बाबा मम्मी जन्म दिने बाबा आमालाई जसले गाली गर्छ नि त्यसलाई सुख कहिल्यै नहोस्। त्यो जुन सोचले गुज्रिएको छ नि त्यसलाई त्योभन्दा पनि तलैबाट जान परोस्, त्यति आदत छ। मलाई गाली गरोस्, म उहाँलाई गाली गर्दिनँ, तर जुन मेरो बाबा आमाप्रति एउटा दिदी कि एउटा बहिनी हुनुहुन्छ त्यो एउटा कमेन्ट गर्ने, उहाँ आफूले एकचोटि महिला होइन त्यो मान्छे, मलाई लाग्छ त्यो मान्छे एउटा महिलाले त्यो ओठ बोल्न सक्दैन।
छ त्यो कमेन्ट तपाईँ
आमा बलात्कारी भन्नुभयो उहाँहरूले।
उहाँलाई हेर्न मन छ क्या मलाई एकचोटि। त्यो मान्छे नै होइन त्यो। उहाँ कहाँबाट जन्मिनु हो, उहाँको आमा कहाँ हुनुहुन्छ होला एकचोटि हेर्न मन छ। के बोल्दै हुनुहुन्छ उहाँ? मानव हो, एउटा गल्ती जोबाट पनि हुनसक्छ। मैले ज्यान मारेको त छैन नि, त्यही भाइ बहिनीकै राम्रो होस् भनेर बोलेको हो नि म। विदेश हुनुहुँदैछ उहाँ, अनि उहाँको म टिकटक पनि हेरेँ, सर हेरेँ। हेर्दा 10-12 दिन अगाडि उहाँलाई पनि एउटाले रिप लेखेको रहेछ कि कमेन्टमा। अनि उहाँ उफ्रिएको देख्दाखेरि र उहाँले मलाई लेख्दाखेरि त आफूलाई कति रिस उठ्दो रहेछ त्यति रिप लेख्दाखेरि। म मरोस् म मरो भने मलाई रिप लेख्दा मलाई म दुखी छैन क्या, उहाँलाई शान्त मिल्छ भने। तर मेरो कारणले मेरो बाबा आमालाई कहिले गाली नगरिदिनु होला, किनभने तपाईँका पनि बा आमा छन्। छोरोले ज्यान मारो भन्दैमा बा आमालाई छोपेर जेलमा लगाएर छोरोको सजाय भोगे रेकर्ड छैन। छोरोको सजाय छोरोलाई नै भोगाइदिनुहोस्, बा आमालाई होइन, परिवारलाई होइन। धन्यवाद।
पक्कै पनि समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै म अनुरोध गर्न चाहन्छु कसैले पनि आफ्नो फ्यामिली जो कोहीको पनि फ्यामिलीलाई टच गरेर केही पनि नलेखिदिनु होला र सबै भाषामा कमेन्ट गरिदिनु होला। यहाँहरूले देखिसक्नु भएको छ जे भएको थियो त्यसमा राम्रो उहाँहरूकै राम्रोको लागि भनिएको थियो, बालबच्चाहरूको भविष्यको उत्थान, उहाँहरूलाई भविष्यमा अझै ठुलो दिगो टिकाउ बनाउने उद्देश्यले भनिएको थियो। त्यसलाई नेगेटिभ रूपले एडिटिङ गरेर चाहिँ नियोजित रूपमा बिमल अधिकारीलाई सिद्ध्याउने केही गिरोहले अपलोड गरेको देखिएको उहाँको बुझाइ छ। त्यस कारणले नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। बिमल दाई तपाईँ पनि विचलित नहुनुहोला। तपाईँले अत्यन्तै मेहनत गर्नुभएको छ, तपाईँले गर्नुभएको मोडलिङ, तपाईँले गर्नुभएको मेहनत, तपाईँको भावना म्युजिक सोल्युसनले दिएको यो एउटा मनोरञ्जनात्मक कार्यक्रमहरू हेरेर धेरै विदेशमा परदेशको भूमिमा रोएर बसेका नेपालीहरू खुसी हुने अनि आनन्दित हुने मौका पनि पाएका छन्। त्यस कारणले तपाईँले जुन बाटो तपाईँले सचिनलाई देखाउन खोज्नुभएको थियो त्यसलाई निरन्तरता दिनुहोला, विचलित नहुनुहोला। हामी सबैजना तपाईँको सपोर्टमा छौँ र म अनुरोध गर्छु सपोर्ट गर्नुहोला। अन्त्यमा केही छ भन्नुपर्ने?
अरू केही छैन। सम्पूर्ण सचिन भाइलाई मलाई जुन जुदाइएको छ, प्यारो भाइ, ऊ मेरो पनि मुटु टुक्रो हो होइन। अरूले बुझुन् त बाबुले त नबुझोस्, जबकि दाइले मेरो लागि राम्रो गरेर रहेछ भनेको बाबुले पछि बुझ्छ होइन।
पक्कै पनि
आज मलाई त बथान भएर जातीयताको हिसाबमा अनेक किसिममा नबोलेको कुरा गाली गर्नुभएको छ। म त्यस्तो नियत, त्यो सोच, त्यो भाइ आएर दुई चार पैसा कमायो भनेर के कमाएको छ र भाइले, के भएको छ र बिचरा, उसलाई पढ्न पुग्ने पनि भएको छैन अझै, कमाइ त अरूले राखन् नि ऊ मार्फत, त्यो बुझिदिनु होला। किनभने भाइको भविष्य राम्रो होस्, नेपाली लोकदोहोरी संस्कृति अलि माथि जाओस्, माथि उठोस् भनेर यो कुरो उठाएको हो मैले। सायद अरू सायद भेट्दाखेरि सबैले राम्रो भन्नुहुन्छ, तर मुटु भएका कलाकार यहाँ हुनुहुन्न। दुःख पर्दा साथ र सपोर्टमा यहाँ कोही पनि हुनुहुन्न। यहाँ कलाकारहरू सपोर्ट तपाईँ भित्री रूपमा फोन आएर बोल्न सक्ने हुनुहुन्छ, तर गलतलाई गलत हो भनेर भन्न नसक्ने मान्छेलाई मैले मान्छे भन्दिनँ।
सपोर्ट गरेनन् तपाईँलाई? तपाईँको विषयमा तपाईँले बोलेका कुराहरूलाई
मैले मेरै पक्ष लिएर बोल्नुपर्छ भन्ने छैन नि त। विकृति विसङ्गति, राम्रो कुरालाई राम्रो, नराम्रो नराम्रो त भनिदिनु पर्यो नि त।
त्यसमा चाहिँ तपाईँको चित्त दुखाउँछ।
बुझ्नु भएको छ नि त उहाँहरूले। मलाई बुझेर यो कुरा जायज हो भनेर त मलाई त हजारौँ कलाकारले, वरिष्ठ कलाकारहरूदेखि लिएर सबैले राम्रो भन्नुभएको छ। तपाईँले भन्न खोजेको कुरा राम्रो हो, जायज छ भनेर तपाईँको आदरणीय दाई, बद्री दाईदेखि लिएर चन्द्र शर्मा दाई, पुष्कल शर्मा होइन, उहाँहरू सबैले भन्नुभएको छ, शिव हमाल दाई सबैले भन्नुभएको छ राम्रो हो भनेर। भन्न खोजेको कुरा चाहिँ राम्रो हो। अब तपाईँको बोल्दाखेरि अलिकति भाषामा चाहिँ त्यो आएको हो, त्यसलाई अब म श्रोता दर्शकबिनलाई अन्यथा लिइदिनु भयो भनेर भन्नुभएको छ नि। उहाँ त भाइहरूकै लागि यति बोल्दाखेरि नि उहाँले उल्टो बुझिदिनु भयो भनिदिनु भएको छ नि। यही नै हो, सबैको राम्रो होस् भनेर गरेको हो। अझै पनि त्यस्तो केही लाग्छ भने बिन्ती त अन्यथा अनावश्यक गाली गलौज चाहिँ नगरिदिनु होला। सबै भाषामै गर्नुहोस्, बरु गाली सहन्छु म। मेरो निमित्त लिएर सम्पूर्ण गीत सङ्गीतको अरू कलाकारलाई होइन, अनि गीत सङ्गीतको चाहिँ भन्दा बाहिर रहेका मान्छेलाई पनि त्यस्तो नगरिदिनु होला।
पक्कै पनि
बरु मैमाथि खनिनुहोस् जति खनिनुहुन्छ, किनभने म चाहिँ भोलि रम्ला नरम्ला, भोलि भाइ बढ्दै जाओस् सचिनले, दाइले मेरो लागि नै बोलेको रहेछ भन्ने दिन आउँछ एक दिन। किनभने सत्य तितो हुन्छ यहाँ।
ओके, समय समाजको लागि धन्यवाद।
हस्, नमस्कार।